नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ ज्योतिष्पथमा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण। ओम जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। आजको दिन यहाँहरू सबैको शुभ होस्, मंगलमय होस्। आज मिति 2082 साल असोज महिना 8 गते बुधबार, तदनुसार सेप्टेम्बर 24 तारिक सन् 2025, नेपाल सम्बत 1145 कौलाथ्व, सूर्य दक्षिणायन, शरद ऋतु, सिद्धार्थी नाम संवत्सर, आश्विन शुक्ल पक्षको आज तृतीया तिथि, चित्रा नक्षत्र, ऐन्द्र योग, तैतिल करण, आनन्दादि योगमा आज काल योग परेको छ। सूर्योदय समय बिहान 5:53 रहेको छ भने सूर्यास्त बेलुका 5:56 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन तुला राशि हुनेछ। चन्द्रमाको वास आज पश्चिम दिशामा, चन्द्रमाको स्वरूप आज सेतो। आज चन्द्रघण्टा भगवतीको दिव्य पूजा आराधना गर्ने परम पवित्र दिव्य दिन आज रहेको छ। भगवती चन्द्रघण्टाको आराधना गर्नाले सन्तान नभएकालाई सन्तान प्राप्ति हुने, मान सम्मान मिल्ने, शरीर स्वस्थ रहने ती भगवती चन्द्रघण्टाको दिव्य कृपा वर्षिन्छ। आज बुधबारको दिन तृतीया तिथि भनेको जया तिथि हो। जया तिथिको दिनमा बुधबार पर्नु अति राम्रो शुभ मानिन्छ। यसै पनि बुधबारको दिन अति उत्तम बारको रूपमा मानिएको छ। आज सेता चन्द्रमा रहेका छन्, पश्चिम दिशामा चन्द्रमा रहेका छन्। यात्राको लागि राम्रो साइत आज दक्षिण र पश्चिम दिशा यात्रा अति उत्तम शुभ साइत रहेको छ। बुधबारको दिनमा विशेष गरेर नयाँ कपडा लगाए धन लाभ हुने, शरीरमा तेल लगाए लक्ष्मीको वास हुने, नयाँ काम गर्नु पनि त्यो बुधबार गरेका काम छिटो सफल हुने राम्रो बारको रूपमा बुधबारलाई लिइन्छ। र बुधबारको दिन अति राम्रो गाडी वाहनहरू किन्नको लागि, बिक्रीको लागि पनि आजको दिन उत्तम हो। पशु चौपाया किनबेचको लागि पनि आजको दिनलाई राम्रो उत्तम दिनको रूपमा शास्त्रमा लिइएको छ। आज कुनै नयाँ काम गर्ने तयारी हुनुहुन्छ, आजको लागि विशेष गरेर आज भगवती नवदुर्गा मातालाई विशेष गरेर आज के भोग लगाउने यसबारेमा पनि यहाँहरूलाई जानकारी। आज भगवती महामायालाई र भगवानलाई के के भोग लगाउँदा उत्तम हुन्छ यसबारेमा विशेष जानकारी। आज भगवतीलाई आजको दिन विशेष गरेर दुध अथवा खीर भोग लगाइदिनु अति राम्रो हुन्छ आज। र भगवानको लागि भने आज मिश्री नौनी घिउको विशेषता रहेको छ। आज बुधबार भगवान श्रीकृष्ण भगवानको दिव्य बार हो। आजको दिनमा नुहाउनी र मिश्री भोग लगाउनु अति शुभ मानिन्छ। र त्यस्तै आजको लागि विभिन्न रूपमा आज कतै कुनै नयाँ काम गर्न लाग्नु भएको छ भने आज यहाँलाई राम्रो साइत हेरेर जुराएर मात्रै काम गर्नु सफलताको लागि अति उत्तम हुनेछ। र आजको लागि नयाँ काम शुभारम्भ गर्न नहुने समय भनेको 11:55 देखि 1:15 सम्मको समय अत्यन्त यो राहुकालको समय हो। यो समयमा नयाँ काम नगर्नु होला। अब आउनुहोस् आजको लागि दिनभरिको बार बेला। बार बेलामा विशेष गरेर बिहान 5:53 देखि 7:23 सम्म लाभ बेला, 7:24 देखि 8:54 सम्म अमृत बेला, 8:55 देखि 10:25 सम्म काल बेला, 10:26 देखि 11:55 सम्म शुभ बेला, 11:56 देखि 1:26 सम्म रोग बेला, 1:27 देखि 2:56 सम्म उद्वेग बेला, 2:57 देखि 4:27 सम्म चर बेला, 4:28 देखि 5:58 सम्म लाभ बेला रहनेछ। प्रस्तुत आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। अहिले नवरात्र चलिरहेको छ। हजुरहरूले नवरात्रको व्रत लिनुभएको छ अथवा कसैले आफ्नो श्रद्धा भक्ति प्रेमले पाठ गरिरहनु भएको छ। यो बेलामा गरेको जपको पाठको विशेष फल प्राप्ति हुन्छ। यो बेलामा भगवती नवदुर्गा मातालाई विशेष गरेर व्रत बस्दा अपनाउनु पर्ने विशेष जानकारी नियमका कुराहरू म यहाँहरूलाई राख्दैछु। हजुरहरूलाई कति अनुकूल हुन्छ यही अनुसारले हजुरहरूले यो नियमहरू अपनाउनु होला। र नवरात्रमा सदैव सात्विक भोजन गर्नु भनिएको छ।
अशुद्ध भोजनहरू नवरात्रमा नगर्ने, 9 दिनसम्म पवित्र भएर रहने भनेर बताइएको छ। र त्यस्तै 9 दिनसम्म ब्रह्मचर्यत्व पालन गर्नु भनिएको छ। र कालो कपडा पनि यो नवरात्रमा नलगाउँदा राम्रो हुन्छ भनिएको छ। त्यस्तै छालाले बनेका चिजहरू पनि यो नवरात्रमा प्रयोग नगर्ने र कपाल नखौरने यो नवरात्रभित्रमा। र कसैको श्राद्ध गर्नै पर्यो भने यस्तो अवस्थामा मात्रै खौरिनु होला, अन्यथा नखौरिनु होला। र त्यस्तै लसुन प्याज पनि नखाने यो नवरात्रमा र झुट नबोल्ने, झुट बोल्नु पनि पाप लाग्दछ। र अरूको अन्न पनि नखाने, अरूले दिएको चिजहरू पनि नखाने, किनकि यो नवरात्रमा व्रत लिएको छ, जप गरिएको छ, पाठ गरिएको छ भने अरूको खाइयो भने उनीहरूलाई फल जान्छ, त्यसो हुनाले अरूको अन्न खानु हुँदैन भनिएको छ। र ब्रह्म मुहुर्तमा उठ्ने, स्नानादिबाट निवृत्त हुने। ब्रह्म मुहुर्त भनेको 4 बजे उठ्ने, बिहान 4 बजे जुरुक्क उठ्ने, हात हेर्ने, पृथ्वी मातालाई पनि ढोक गर्ने र त्यसपछि दिव्य श्लोकहरू, भगवानका दिव्य श्लोकहरू स्मरण गर्ने, भगवानका दिव्य नामहरू लिने। बिहान उठेर भगवानका दिव्य नाम लियो भने दिनभरि नै अति उत्तम हुन्छ। तुलसीको मातालाई बिहान जल चढाउने, बेलुका साँझमा तुलसीको मठमा बत्ती बालिदिने, देवीलाई पानपत्ता ल्वाङ इलायची पनि राखेर चढाउने गर्नुहोला। र त्यस्तै कन्याहरूलाई पनि टीका लगाएर पैसा दिने, सौभाग्य सामग्री दिनु यहाँको लागि उत्तम हुनेछ। र यसरी देवीलाई विशेष गरेर कन्याहरूलाई टीका लगाएर पैसा दिने भनिएको छ। यो चाहिँ अष्टमी नवमी तिथिमा पाठ पुरा भएपछि कन्याहरूलाई पूजा गर्नु अति शुभ मानिन्छ। र त्यस्तै ओम ऐं ह्रीं क्लीं चामुण्डा विच्चे मन्त्र चाहिँ हजुरहरूले बारम्बार श्रवण गर्ने, चिन्तन गर्ने गर्नुभयो भने हजुरको घर परिवारमा सदैव भगवतीको दिव्य कृपा बर्सिरहन्छ। प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशिफल।
मेष राशि,
आजको दिन यहाँको लागि अति राम्रो सकारात्मक ऊर्जा आउने खालको दिन हो। परिवारसँग रमाइलो भेटघाट हुनेछ भने ग्रहदशा राम्रो चलेको छ, आफन्तको सहयोग मिल्दै जानेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन आज तपाईँ सफल हुनुहुनेछ। ठुलाबडाले तपाईँको मेहनतको प्रशंसा गर्नेछन्। राजनैतिक कार्यमा सफलता मिल्ने खालको देखिन्छ भने ठिक समयमा गरिएको निर्णयले तपाईँको हरेक काममा सफलता मिल्दै जाला। बोलीको भरमा काम बन्नेछन्। काम देखाएर अरूको मन लोभ्याउन तपाईँ आज सफल हुनुहुनेछ। व्यावसायिक दृष्टिकोणले पनि आजको दिन राम्रो फड्को मार्ने खालको देखिन्छ। शैक्षिक क्षेत्रमा सफलता मिल्दै जाला। सेवामूलक कामबाट सुख शान्ति सफलता मिल्नेछ। रोकिएका काम पुनः सुचारू हुँदै जाने, आत्मबल बढेर आउने। चारैतिरबाट आजको दिन तपाईँको लागि भने जस्तो राम्रो सुन्दर दिव्य दिन देखिएको छ। आज गरेका कामले दीर्घकालसम्म फाइदा हुने, आँटेका काम पुरा हुने शुभ दिन यहाँको देखिएको छ। शुभ देवता श्री राम, शुभ मन्त्र श्री सीतारामचन्द्राभ्याम नमः, शुभ अङ्क 7।
वृष राशि,
आजको दिन तपाईँको लागि सर्वोत्तम अति उत्तम दिन देखिएको छ। आज ग्रह दशा तपाईँका राम्रा देखिएका हुनाले आजको दिन शुक्र ग्रहले माया प्रेममा रमाउने, आज खुसियाली साटसाट गर्ने दिन हो भने सूर्य ग्रहले आत्मबल बढाउने, नोकरीमा उन्नति हुने, प्रगतिका बाटाहरू खुल्ने देखिएको छ। आजको दिन शुक्र ग्रह राम्रो भएको हुनाले आज सकारात्मक सोच बढ्दै जाने खालको समय छ। समय भने आजको दिन अलिकति अप्ठ्यारा अप्ठ्यारा ग्रहहरू हुन्, तर पनि विचार पुऱ्याएर काम गर्नुभयो भने कार्य सिद्धि हुने खालको समय छ। समय यहाँको लागि आजको दिन मध्यम रूपमा देखिएको छ, तर मेहनत गर्ने भने राम्रो फल प्राप्ति हुने शुभ दिन पनि देखिन्छ। आज ठिक समयमा कतिपय कामहरू गर्दा राम्रो हुने, बोली वचनका भरमा ठुला ठुला कार्यहरू सम्पन्न हुने। दैनिक ग्रह गोचर तपाईँको लागि आज अति उत्तम अति उत्तम राम्रा ग्रहहरू देखिएका छन्। आजको लागि तपाईँको लागि शुभ देवता भगवान गणेशजी, शुभ मन्त्र ओम गं गणपतये नमः र शुभ अङ्क तपाईँको लागि रहन गएको छ। आजको लागि शुभ अङ्क हो तपाईँको आज 8।
मिथुन राशि,
आज तपाईँको बोली वचनले सबै व्यक्ति तपाईँप्रति आकर्षित हुने योग देखिएको छ। टाढाका साथीभाइहरूसँग पनि आत्मीयता बढेर आउला। प्रयत्न गर्दा तपाईँलाई आज भाग्यले पूर्ण साथ दिँदै जानेछ। सोचे आँटेका सबै काम आज फलदायी हुने योग देखिएको छ। आजको दिन तपाईँले सोचेका काममा उत्साह जाग्दै आउला। नयाँ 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 आम्दानीका स्रोतहरू फेला पर्दै जानेछन्। गरेको कामबाट प्रशस्त लाभ मिल्ने। आज कृषि पशुपालन व्यवसायबाट पनि प्रशस्त लाभको योग देखिएको छ। चल अचल सम्पत्तिबाट मनज्ञ लाभ उठाउन सकिनेछ। मेहनत गर्दा दिगो फाइदा हुने खालका कामहरूको जग बस्दै जाला। नयाँ कामहरू बन्ने अवसर पनि आज यहाँलाई ग्रहले जुटेको छ। ग्रह राम्रो छ, जस कारणले गर्दा तपाईँको लागि आजको दिन अत्यन्त उत्तम दिव्य देखिएको छ। चौतर्फी उन्नति हुने, प्रगति हुने, सफलता मिल्दै जाने आजका दैनिक ग्रह गोचर तपाईँको लागि भने जस्तो राम्रो दिव्य दिन, शुभ दिन यहाँको देखिएको छ। शुभ रङ तपाईँको लागि प्याजी, शुभ देवता भगवती त्रिपुरा सुन्दरी, शुभ मन्त्र त्रिपुरा सुन्दरी देव्यै नमः।
कर्कट राशि,
दैनिक ग्रह गोचरले तपाईँलाई अलिकति अप्ठ्यारो अप्ठ्यारो पार्न सक्ने खालको समय छ। आज खर्चिलो झन्झटिलो दिन हो तपाईँको लागि। आज स्वास्थ्यमा पनि त्यति राम्रो देखिएको छैन। कडा मेहनत र परिश्रम गरे मात्रै केही मात्रामा फल मिल्ने, अन्यथा आज समय त्यसै खेर जाने खालको समयले आज तपाईँलाई त्यति अनुकूल देखाइरहेको छैन र गर्दै नगरेका काम पनि तपाईँप्रति झुटा आरोप आउन पनि बेर लाग्दैन कुनै कुनै काममा। त्यस हुनाले तपाईँले एकदमै सावधानी भएर काम गर्नुहोला। आज ग्रह गोचर त्यति अनुकूल त्यति राम्रो नभएको हुनाले निकै परिश्रम र मेहनत गर्नु तपाईँको लागि राम्रो हुने, मन चञ्चल चञ्चल हुने खालको समयलाई कन्ट्रोल गर्ने, मनलाई ध्यान दिने, धैर्य भएर काम गर्ने, जे जस्तो छ त्यसैमा व्यस्त मस्त हुने र खर्च गर्दा विचार पुर्याउने, यात्रा गर्दा ध्यान दिने, खानपानमा विचार पुर्याउने, सवारी साधनमा पनि विचार पुर्याएर चलाउनु यहाँको लागि राम्रो हुनेछ। नयाँ काम सुरु नगर्दा राम्रो हुने दिन हो। शुभ देवता आजको लागि तपाईँको रहन गएका छन् गणेश भगवान। शुभ मन्त्र ओम गं गणपतये नमः। शुभ अङ्क तपाईँको आज 8।
सिंह राशि,
आज विशेष अवसर जुट्नाले ठुलै कामतर्फ मन आकर्षित हुनेछ। हिम्मतले पनि तपाईँलाई अवसर दिलाउने, नयाँ योजनाहरू सुरु हुने, आय स्रोत पनि सबल बन्नेछ भने साथीभाइ बढ्नुका साथै दिगो फाइदा हुने कामहरू बन्दै जानेछन्। सामाजिक काम पनि तपाईँको सम्पादन हुनेछ। पहिलेका समस्याहरू हटेर जाने र नयाँ काम बन्दै जाने अवसर जुटिरहेको छ। आजको दिन तपाईँको लागि धेरै फलदायी छ, राम्रो देखिएको छ। पारिवारिक भेटघाटले पनि आनन्द बर्सिने खालको समय हो। साथीभाइ, आफन्त, इष्टमित्रको राम्रो सहयोग, सद्भाव बर्सिँदै जाला। लक्ष्मी माता आज दाहिने भएकी छिन्, जस कारणले तपाईँलाई पाइला पाइलामा सफलता मिल्दै जाने, इज्जत प्रतिष्ठामा वृद्धि भएर आउने, राम्रो धन माल कमाउने, देश विदेशका कामहरू सफल हुने, स्वदेशमै पनि राम्रो विदेशमा पनि राम्रो, जे गर्न गएपछि छ त्यो काम तपाईँको लागि उत्तम हुने आजको दैनिक ग्रह गोचर राम्रो देखिएको छ। शुभ देवता भगवती महालक्ष्मी। शुभ अङ्क तपाईँको लागि आज 5। शुभ मन्त्र ओम महालक्ष्मी नमः।
कन्या राशि,
आजको दिन तपाईँको लागि भने जस्तो राम्रो दिन हो। सुख सुविधा र आनन्द वर्षिने खालको समय देखिएको छ। रोकिएका काम बन्दै जानेछन्। तपाईँले गरेको कामको उचित मूल्याङ्कन हुने, मनमा हर्ष उमङ्ग उत्साह छाउने दिन हो। आज गला र कलाको प्रभाव बढ्दै जाला। धन लाभ हुने योग देखिएको छ। तपाईँको बोली वचनबाट सबै व्यक्ति प्रभावित हुनेछन्। घर परिवारमा सुख सन्तोष छाउँदै जानेछ। आकस्मिक केही न केही राम्रा कामहरू बन्ने अवसर जुटिरहेको छ। विशिष्ट व्यक्तिको भेटघाटले पनि मन प्रसन्न हुँदै जाला। सवारी साधनको योग पनि राम्रो देखिएको छ। बोली वचनबाट सबै व्यक्ति तपाईँप्रति आज आकर्षित हुनेछन्। कमाईको क्षेत्रमा सुधार आउँदै जाने, शैक्षिक क्षेत्र पनि राम्रो देखिएको छ। आज अविस्मरणीय सुखद यात्राको योग पनि यहाँ तपाईँलाई जुटिरहेको छ। काममा सफलता मिल्दै जाला। आफ्नो क्षेत्रमा तपाईँले राम्रो प्रभुत्व जमाउन सफल हुनुहुने शुभ दिन आज यहाँको देखिएको छ। आजको लागि शुभ अङ्क तपाईँको रहन गएको छ आजको लागि 7। शुभ देवता शिवजी। शुभ रङ तपाईँको रहन गएको छ प्याजी।
तुला राशि,
चन्द्रमा तपाईँको राम्रो हुँदाखेरि आजको दिन तपाईँलाई आज राम्रा राम्रा काम बन्ने अवसर जुटिरहेको छ। घर परिवारमा कुनै राम्रो चिज जोडिएला र घर परिवारको सुख शान्ति मिल्ने खालको समय आज चलिरहेको छ। सुखद समाचार पनि आउने खालको योग बनिरहेको छ। भोलिको प्रभावले सबै व्यक्ति तपाईँप्रति आकर्षित हुनेछन्। परिवार बीचमा आज स्वादिष्ट भोजनको अवसर जुटेर आउने दिन हो। तपाईँको मेहनतले राम्रो परिणाम हात पर्ला। दिगो फाइदा हुँदै जाने, आँटेका कामहरू पुरा हुँदै जाने भाग्योदय पूर्ण दिन आज यहाँको देखिएको छ। प्रयत्न गर्दा तपाईँले आज लक्ष्य प्राप्त गर्न सफल हुने दिन हो। जस कारणले तपाईँको दिन आज चारैतिरबाट खुसियाली नै खुसियाली छाउने, भाग्यले पूर्ण साथ दिँदै जाने, देश विदेशका कामहरू बन्ने, आजको दिन भौतिक सुख सुविधाहरू पनि बढेर आउने योग देखिएको छ। मान सम्मान पद प्रतिष्ठा बढ्ने आजको दिन यहाँको लागि ग्रह स्थिति राम्रो देखिएको छ। घर परिवारमा सुख शान्ति समृद्धि बढेर आउने खुसियालीपूर्ण दिन यहाँको रहेको छ।
वृश्चिक राशि,
आजको दिन तपाईँको लागि भने सामान्य रूपमा ग्रहहरू देखिएका छन्। हरेक क्षेत्रमा तपाईँले आज सावधानी अपनाउनु पर्ने दिन हो। आज ठुला ठुला लगानी लगाउन त्यति राम्रो जुरिरहेको छैन।
द्वादशे केवलम क्षति। आज नयाँ काम गर्नुभयो भने हानि नोक्सानी हुन सक्छ। आजको दिन त्यति अनुकूल नभएको हुनाले कतै कतै अप्ठ्यारो अप्ठ्यारो पर्न पनि सक्ने सम्भावना भएको हुनाले आजको दिन तपाईँको लागि अति ग्रहको दौडधुप मेहनत परिश्रम गराउने खालको देखिएको छ। घरि उकाली, घरि ओह्राली, घरि यता घरि उता, अप्ठ्यारो परिस्थितिसँग सम्झौता गर्दै गर्दै अगाडि बढ्नुपर्ने देखिन्छ भने विश्वास गरेकाबाट पनि धोका हुन सक्ने, मन चञ्चल हुने, मनमा एकाग्रता नहुने दिन देखिएको छ। धैर्य भएर काम गर्नु राम्रो नहुनेछ। आजको लागि राम्रो होस् भन्नको निमित्त विशेष गरेर आज ओम मन्त्र जप गर्नु, ओम भैरवाय नमः। र देवता भैरव हुनु भने आजको लागि तपाईँको शुभ अङ्क रहन गएको छ आजको लागि 7।
धनु राशि,
एकादशी सर्वलाभम। आजको दिन गरेको कामबाट तपाईँलाई राम्रो लाभ मिल्ने खालको समय छ। पारिवारिक जीवनमा सुख सुविधा बढेर आउला। व्यापार व्यवसाय पनि तपाईँको राम्रो हुँदै जानेछ। ग्रह गोचर राम्रा छन्। मानसिक शान्ति मिल्ने, घरमा कुनै न कुनै राम्रो काम गर्ने अवसर जुटेर आउने, कृषि अथवा पशु चौपायाबाट लाभ मिल्ने खालको शुभ समय छ। इष्टमित्र हितैषीको सहयोगमा यहाँको लागि धेरै राम्रो सहयोग मिल्ने, धार्मिक कार्यमा रुचि जाग्ने शुभ दिन आज यहाँको देखिएको छ। नयाँ नयाँ कार्य गर्ने अवसर पनि जुटिरहेको छ। आजको दिन वैदेशिक क्षेत्रका कामहरू पनि सफल हुँदै जाने। आजको दिन सोची आँटेका काम बन्दै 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 जानेछन् भने रोजगारीको राम्रो अवसर प्राप्त होला। मित्रको सहयोगबाट नयाँ व्यवसायको थालनी हुने, चिसिएका प्रेम सम्बन्ध पनि सुधार आउने, खेलकुदमा पनि रुचि जाग्ने दिन छ भने पारिवारिक रूपमा पनि आजको दिन तपाईँको लागि राम्रो देखिएको छ। घर परिवारमा केही न केही शुभ कार्य हुने शुभ सङ्केत आज यहाँलाई देखिएको छ। सोची आँटेका कामहरू बन्दै जानेछन्। शुभ मन्त्र ओम गंगणपतये नमः। शुभ देवता गणेशजी। शुभ अङ्क 2।
मकर राशि,
समय आजको दिन तपाईँको लागि भाग्योदयपूर्ण दिन यहाँको देखिएको छ। सोचे आँटेका काम बन्दै बन्दै जाने, राम्रो अवसरले तपाईँलाई ठुलो काममा माथि पुर्याउने खालको समय छ। आज तपाईँको हिम्मतले दिगो फाइदा हुने खालको समय हो। आजको दिन पारिवारिक समस्या कुनै नरहने, घर परिवारमा खुसियाली छाउने। आजको दिन ग्रहले अत्यन्त राम्रो फल दिने भएको हुनाले ध्यान दिएर काम गर्नु राम्रो हुनेछ। आजको लागि विशेष गरेर ठुला ठुला महत्त्वपूर्ण कामहरू पनि आज बन्ने योग देखिएको छ। शुभचिन्तकहरूको साथ र अनुकूल वातावरण बन्दै जाने, तारिफ योग्य कामले तपाईँ आज सम्मानित हुनुहुनेछ। र आजको दिन कुनै कुनै काममा अलिकति विचार पुर्याउनु होला, तर धेरै काममा तपाईँको आज सम्पूर्ण समग्र दिन यहाँको लागि अनुकूल, राम्रो, दिव्य, सुन्दर, मङ्गलमय शुभ दिन देखिएको छ। तापनि अलिकति कता कता सावधानीपूर्ण अगाडि बढ्नु राम्रो हुनेछ। शुभ देवता भगवान नारायण। शुभ मन्त्र ओम नारायणाय नमः। शुभ अङ्क 9।
कुम्भ राशि,
आजको दैनिक ग्रह गोचर तपाईँको लागि राम्रै ग्रहहरू देखिएका छन्। आज तपाईँको मेहनतले गर्दा सफलताको उचाइमा पुग्न तपाईँ सफल हुनुहुनेछ। हल्का खर्च भए पनि तपाईँका ठुला ठुला कामहरू बन्ने अवसर ग्रहले जुटाइरहेको छ। पारिवारिक भेटघाटले पनि आनन्द प्राप्ति हुने, आफ्नो हिम्मत बढेर आउने, नयाँ नयाँ कार्ययोजनाहरू सफल हुने, आय स्रोत पनि राम्रो हुने खालको समय हो। समय अत्यन्त राम्रो देखिएको छ। आजको दिन तपाईँको लागि धेरै फलदायी र राम्रो उत्तम दिन हो। तर कुनै पनि काममा पनि हेलचेक्राइ कतै नगर्नुहोला। कुनै कुनै ग्रह अलिकति प्रतिकूल छन्। सवारी साधनको प्रयोग गर्दा आहार विहारमा, लेनदेनमा, खानपानमा विशेष ध्यान दिनुभयो भने तपाईँको कार्यक्षमता दोब्बर भएर आउने र तरक्की, उन्नति, प्रगति हुँदै जाने, आँटेका काम पुरा हुने। आजको दिन घर परिवारमा भेटघाटले पनि तपाईँको जीवन आनन्द खुसियाली पूर्ण रहने देखिएको छ। शुभ देवता भगवान केशव। शुभ मन्त्र ओम केशवाय नमः। शुभ अङ्क तपाईँको लागि आज रहन गएको छ 8।
मीन राशि,
समय आजको दिन तपाईँको लागि अलिकति अप्ठ्यारा अप्ठ्यारा ग्रहहरू देखिएका छन्। आज राहु ग्रहले गर्दाखेरि अलिकति आँटेका काममा केही ढिला सुस्ती हुने, मन चञ्चल चञ्चल भइरहने, काममा एकाग्रता नहुने, आज कता जाम, के गरौँ, के खाम, यस्तै यस्तै दोधारपन भइराख्ने खालको समय हो। आजको दिन स्वास्थ्यले पनि तपाईँलाई साथ नदेला, विरोधीहरूले तपाईँलाई धोका पनि दिन सक्छन्। हरेक काममा सतर्कता अपनाएर काम गर्नुपर्ने देखिन्छ। खर्चको रूपरेखा पनि अलिकति प्रबल रहला। आर्थिक काम कारोबारबाट नै तपाईँलाई कतै अप्ठ्यारो पर्ने खालको समय देखिएको हुनाले सावधानीपूर्वक काम गर्नु यहाँलाई राम्रो हुनेछ। आर्थिक समस्याले पनि केही पिरोल्न सक्ने खालको समय हो। समय आज त्यति भरपर्दो, त्यति राम्रो देखिएको छैन। आजको दिनलाई राम्रो बनाउनको निमित्त दिन दुखीको सेवा गर्ने, ओम सम शनैश्चराय नमः मन्त्र जप गर्ने र आजको लागि शुभ देवता भगवान श्री कृष्ण। शुभ मन्त्र ओम नमो भगवते वासुदेवाय। शुभ अङ्क तपाईँको आज रहन गएको छ 7। हवस् त यिनै जानकारीका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज तपाईँको यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्। ओम। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 9 गते बिहिबारको दिन भोलि बिहान चतुर्थी तिथि रहन गएको छ। हवस् त यहाँहरू सबैको जय होस्। भगवती नवदुर्गाले सदैव यहाँको घरमा वास गर्नु भन्दै लक्ष्मीको वन्दना गर्दै म बिदा हुन्छु। ओम रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताय पदे नमः। रघुनाथाय नाथाय सीताय पदे।